नमस्कार, युग बहसमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता अकबर खान। आज हामी अलिकति फरक विषयमा चर्चा गर्न गइरहेका छौँ। विशेष गरी कर्णालीका विभिन्न राजनीतिक, त्यसै गरी विकासका र सामाजिक रूपान्तरणका विभिन्न विषयहरूमा बहस गरिरहँदाखेरि आज चाहिँ हामी अलिकता फरक प्रसङ्गमा गफ गर्न, कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ यौनिक तथा लैङ्गिक अल्पसंख्यक, जो चाहिँ कार्यक्रम संयोजक पनि हुनुहुन्छ, सिम्रन सेरचनजी। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ।
Thank you sir, नमस्ते।
त्यसै गरी कार्यक्रम संयोजक हुनुहुन्छ अनुज पिटर राई, उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्छौँ।
Thank you, thank you so much.
सर्वप्रथम त सुर्खेतको यहाँहरूको बसाइ कस्तो रह्यो?
सुर्खेतको बसाइ सुखदमय, रमाइलो र हामीले जुन अपेक्षा लिएर आएको थियो त्योभन्दा बढी पायौँ, खुसी छौँ। उहाँहरूको प्रतिबद्धता पनि पायौँ होइन। त्यस कारण जुन अपेक्षा लिएर हामी आएको थियौँ राम्रो।
त्यो पुरा भयो भन्ने चाहिँ भन्छ।
हजुर,
अनि यो यौनिक तथा लैङ्गिक अल्पसंख्यक भन्ने भनिन्छ, यो अलिकति के हो, अलिकति प्रश्न पारिदिनु।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक भनेको चाहिँ तपाईँले संविधानमा हामीले चाहिँ नेपालीमा भन्दा अथवा इन्टरनेसनल टर्ममा पनि हामीले चाहिँ LGBTIQA भनेर भन्छौँ। त्यसलाई नै समराइज गरेर चाहिँ संविधान नेपालमा, नेपाल चाहिँ एसियामा फर्स्ट, त्यसपछि वर्ल्डमा चाहिँ थर्ड कन्ट्री हो जसले संविधानमा लेख्न सफल हुनुभयो। त्यही हिसाबले भित्र त्यही यौनिक तथा लैङ्गिक अल्पसंख्यकभित्र चाहिँ LGBTIQA भनिन्छ। एल भनेको चाहिँ लेस्बियन होइन, जो त्यस्ता महिलाहरू जो चाहिँ शारीरिक, मानसिक र भावनात्मक रूपले चाहिँ उहाँहरू अट्याच हुनुहुन्छ भने उहाँलाई चाहिँ लेस्बियन भनिन्छ। अर्को चाहिँ जी भनेको चाहिँ गे, म आफूले आफूलाई चाहिँ गे अथवा समलिङ्गी पुरुष भन्छु। म चाहिँ emotionally, physically, mentally attached with the someone जो मेरो जेन्डर जस्तै हुनुहुन्छ, मेलसँगै हुनुहुन्छ भनेदेखि मलाई चाहिँ गे भनिन्छ। सो I guess ट्रान्सजेन्डरको चाहिँ सिमरनजीले भन्नुभयो भने राम्रो होला।
ट्रान्सजेन्डर भन्नाले चाहिँ हामी नेपालमा तेस्रो लिङ्गी अथवा विभिन्न टर्म्सहरूले बोलाइन्छ होइन। ट्रान्सजेन्डर भनेको चाहिँ कस्तो भन्दा जैविक लिङ्ग एउटा र उसको सामाजिक लिङ्ग फरक भएको व्यक्तिलाई चाहिँ हामी ट्रान्सजेन्डर भन्छौँ। जस्तै जन्मिँदाखेरि यौनाङ्ग हेरेर हामी बालक अथवा बालिका भनेर छुट्याउँछौँ र हुर्कने बढ्ने क्रममा महिला र पुरुष हुनुपर्ने तर समाजले तोकिदिएको त्यो भूमिकाभन्दा फरक प्रस्तुतिकरण गर्ने व्यक्तिलाई चाहिँ हामी ट्रान्स पिपुल भन्छौँ, तेस्रो लिङ्गी। तेस्रो लिङ्गी पनि दुई प्रकारको हुन्छ, एउटा बालकबाट महिला भएको अथवा एउटा बालिकाबाट पुरुष भएको ट्रान्सम्यान र ट्रान्सवुमन भन्छौँ। त्यसलाई चाहिँ हामी ट्रान्सजेन्डर भन्छौँ।
तेस्रो लिङ्गी भनेर भनिन्छ होइन।
तेस्रो लिङ्गी। हजुर।
अनि अब यो नेपालको सन्दर्भमा चाहिँ के छ यसको आकलन अथवा जनसङ्ख्याको हिसाबले कति छ, के छ?
आँकडाको हिसाबमा कुरा गर्नुपर्दा विश्वको कुनै पनि राष्ट्रमा यो LGBTI सम्बन्धी रिसर्च भएको छैन कति जनसङ्ख्या छ भनेर। तर हाम्रो युनिभर्सल मान्यता कस्तो छ भन्दाखेरि कुनै पनि देशको कुल पपुलेसनको 10% चाहिँ यो समुदायको व्यक्तिहरू हुन्छन् है भनेर अनुमान गरिएको छ। र नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि योभन्दा पहिलो सेन्ससमा त्यो आँकडा आउन सकेन, तर अब अहिलेको सेन्ससमा हामीले हाम्रो आँकडा पनि आउनुपर्छ भनेर लबी एडभोकेसी गरिरहेको छौँ। हेरौँ अबको यो 2021 को आँकडाले कति देखाउँछ
भनेपछि अहिले ठ्याक्कै त्यस्तो यकिन
एक्ज्याक्टली यो भनेर छैन, तर पनि हाम्रो ह्युमन राइट्स र एचआइभीको प्रोग्रामले रिच गरेको डाइरेक्टली इन्डाइरेक्टली चाहिँ हाम्रो संस्थाहरूले रिच गरेको चाहिँ 5 देखि 7 लाखको हाराहारीमा चाहिँ यो समुदायको व्यक्ति छन् भनेर चाहिँ हामीले रिच गरेको छौँ।
यो कतिपय अवस्थामा नखुलेको हुनाले पनि अलिकति गाह्रो भएको होला नि होइन?
हो एक्ज्याक्टली। अब
यो नखुलेको विषयमा चाहिँ हामी एकछिनमा कुराकानी गरौँला होइन। अनि यो चाहिँ कसरी थाहा पाउने,
यो यसरी उसरी भनेर थाहा हुँदैन, यो नितान्त व्यक्तिगत कुरा हो।
पहिचान कसरी हुन्छ?
कसलाई कतिखेर कुन चाहिँ अवस्थामा कुन चाहिँ उमेरमा कतिखेर हुन्छ भन्ने कुरा चाहिँ ठिक यकिनका साथ भन्न सकिँदैन। कसैलाई ढिलो कसैलाई चाँडो हुन्छ होइन। जस्तै अब अन्तर्लिङ्गी बच्चाको कुरा गर्नुपर्दाखेरि ऊ जन्मिँदै बित्तिकै थाहा हुन्छ, उसको यौनाङ्ग स्पष्ट र अस्पष्ट दुवै प्रकारको हुन्छ, जुन पनि थुप्रै भेराइटीको हुन्छ होइन, जुन चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ। तपाईँको घरमा छोरा जन्मियो भने उसको लिङ्ग हेरेर थाहा पाउँछ, छोरी जन्मियो भने उसको यौनाङ्ग योनि हेरेर थाहा पाउँछ। तर अन्तर्लिङ्गी बच्चाको दुवै स्पष्ट र अस्पष्ट यौनाङ्ग हुन्छ। सो अन्तर्लिङ्गी बच्चा चाहिँ देख्ने बित्तिकै थाहा हुन्छ होइन। अर्को चाहिँ तपाईँको जेन्डरको कुरा गर्नुपर्छ, पुरुष र महिला भन्ने कुरा होइन, त्यो पछि बालक पुरुष हुन्छ, महिला बालिका महिला हुन्छ। तर ट्रान्सको कुरा गर्नुपर्दाखेरि यो ठ्याक्कै यही उमेरमा उसलाई अनुभूति हुन्छ भन्ने थाहा हुँदैन होइन। त्यसकारण चाहिँ कसैलाई ढिलो कसैलाई चाँडो हुन्छ। अब यो यौन अभिमुखीकरण भन्ने कुरा चाहिँ उसले नभनेसम्म जब उसको मायाको मनको कुरा एक अर्कासँग साटासाट गर्ने बेला आउँछ त्यतिखेर मात्रै थाहा हुन्छ।
हजुरले कहिले थाहा पाउनुभयो? हजुरलाई कहिले त्यो खालको?
मेरो कुरा मैले चाहिँ क्लास 6 पढ्दाखेरि मलाई म अरूभन्दा फरक छु, म जन्मेको यौनाङ्गभन्दा फरक छु, तर म को हो भन्ने कुराहरू चाहिँ मेरो मनमा कोतलिरहन्थ्यो। मलाई थाहा थिएन कि म समलिङ्गी हो अथवा के हो, किनकि त्यो बेलामा तेस्रो लिङ्गी शब्द उच्चारण पनि हुने थिएन, मान्छेले चाहिँ छक्का हिजरा भन्थ्यो होइन। सो म छक्का पनि होइन, किनकि टिभीमा देखाइएको छक्काको त्यो पात्र मेरो चरित्रसँग मिल्ने थिएन। त्यसकारण चाहिँ म कन्फ्युजनमै थिएँ कि म केटा हो कि केटी हो कि म के हो, अथवा म संसारमा एक्लै छु कि भन्ने त्यो दुविधा चाहिँ मनमा थियो। तर 2001 पछि जब निलिरा समाजको स्थापना भयो, त्यसपछि विभिन्न पत्र पत्रिकामा यसको विषयमा चर्चा गरिन थाल्यो। Then after मलाई थाहा भयो कि म पनि यो कम्युनिटीको बिलोङ्स गर्छु र मेरो जेन्डर आइडेन्टिटी यो रहेछ है भनेर चाहिँ त्यतिखेर महसुस भयो आफ्टर ब्लू डायमन्ड सोसाइटी।
अनि त्यति बेला चाहिँ परिवारले कस्तो खालको गर्थ्यो तपाईँ?
त्यतिखेर जब निलिरा समाजको सम्पर्कमा आइसकेपछि, त्यो आफ्नो विषयमा थाहा पाइसकेपछि मलाई झन् गाह्रो भयो। गाह्रो यो अर्थमा भयो कि म खुसी थिएँ, म मात्रै होइन, म जस्ता थुप्रै सिमरन छन् भनेर खुसी पनि थिएँ, तर खुल्न गाह्रो भयो, किनकि म आफ्नो रियल आइडेन्टिटीमा बाँच्न चाहन्थेँ र खुल्ने वातावरण नहुँदा चाहिँ मलाई अलिकति गाह्रो भएको थियो। र यसै बिचमा जब मेरो घरमा मलाई विवाहको प्रस्ताव आउन थाले, अनि त्यसपछि मैले अब भन्नुपर्छ, किनकि मैले लुकाएँ भने मेरो सबै इच्छाहरू मर्नेछन् र मैले मेरो खुसी अथवा मेरो परिवारको खुसी र समाजको इज्जत ढाक्नका लागि विवाह गरेँ भने त्यहाँ त्यो अर्को व्यक्तिको जिन्दगी बर्बाद हुन्छ भन्ने सोच राखेर अथवा सोचेर मैले मेरो परिवारलाई म यो कम्युनिटीको हो भनिसकेपछि म घरबाट निस्केँ। यो चाहिँ 2005 तिरको कुरा हो। सो गाह्रो थियो।
त्यति बेला तपाईँको घरमा अथवा परिवारमा अथवा अलिकता छरछिमेकमा पनि कस्तो खालको रेस्पोन्स हुन्थ्यो?
म 12 वर्षको उमेरबाट मलाई अनुभूति भइसकेको थियो, तर म कन्फ्युजनमा थियो। त्यतिखेर मैले आफूले आफूलाई चिन्नुभन्दा पहिला मेरो समाजको मान्छेहरूले मलाई चिन्यो। यो अर्थमा कि मेरो व्यवहार पुरुषको जस्तो नभइकन महिलाको जस्तो हुन थाल्यो र मान्छेले मलाई छक्का हिजरा जस्तो उपनाम दिन थाल्यो र मान्छेले मलाई चिन्यो। म छक्का, एटलिस्ट म छक्का त हिजरा भन्छ मान्छेले चिन्यो, तर मलाई पहिचान दिन उहाँहरू हिचकिचाउनु भयो, मलाई माया गर्न हिचकिचाउनु भयो होइन। सो त्यो कन्फ्युजनमा म रुमलिरहेको थिएँ र मैले मलाई चिन्नुभन्दा अगाडि चाहिँ मान्छेले चिन्दाखेरि चाहिँ मलाई थुप्रै किसिमको मानसिक तनावहरू होइन, शारीरिक तनाव त मलाई त्यस्तो केही पनि भएन, तर पनि मानसिक तनावबाट विक्षिप्त भएर चाहिँ मैले 2 टाइम सुसाइड अटेम्प्ट पनि गर्न प्रयास गरेँ, तर सफल भएन। सायद हजुरसँग बसेर यहाँ इन्टरभ्यू दिनको लागि रहेछ भगवान्ले जुराएको होइन। सो भगवान्लाई धन्यवाद दिन चाहन्छु र मेरो आमाले त्यतिखेर मलाई बचाउनु भयो, तर मैले आमालाई म यो भनेर चाहिँ भनेको थिएन।
अहिले चाहिँ कस्तो छ पारिवारिक अवस्थामा अथवा समाजले तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो छ?
अहिले समाज त्यो बेला र अहिलेको समाज हेर्दा धेरै पल्टो मारिसकेको छ। अहिले यो विषयमा चर्चा चलिन थालेको छ। जतिखेर म खुलेको थिएँ त्यतिखेर मेरो परिवारसँग पनि अलिकति दूरी थियो र अहिले बिस्तारै मैले गरिएका कामहरू होइन, समाजमा अरू समलिङ्गी तेस्रोलिङ्गी साथीहरू खुलेको कारणले गर्दाखेरि उहाँहरूको मनमा पनि अथवा भनौँ वरिपरिको हाम्रो क्याथोलिक रोल खेल्ने हाम्रो रिलेटिभ्सहरूमा पनि एउटा पोजिटिभ परिवर्तन त आएको छ, तर जुन पूर्ण रूपमा आउनुपर्ने हो त्यो चाहिँ भइसकेको अवस्था छैन। स्टिल हामीले गर्नुपर्ने छ थुप्रै कामहरू।
हस्, म यता हाम्रो पिटर सरसँग आउन चाहेँ। तपाईँले कसरी पहिचान गर्नुभयो, कसरी थाहा भयो तपाईँलाई, कुन उमेरमा थाहा हो?
मलाई पनि सिमरनको जस्तै स्टोरी हो, किनभने तपाईँलाई समाजमा एउटा छोरा एउटा छोरी मात्र भनेर हुर्काइएको हुन्छ। तपाईँ अलिकता फरक भएपछि फरकलाई चाहिँ नराम्रो भन्ने अझै पनि चलन छ नि होइन, त्यो छ। त्यसरी नै म पनि स्कुल पढ्दासम्म त म चाहिँ एकदम भाग्यमानी नै ठान्छु आफूले आफूलाई यो समुदायमा पनि, किनभने म चाहिँ मेरो ड्याड मम टिचर हुनुहुन्थ्यो, उहाँहरू प्रिन्सिपल हुनुहुन्थ्यो, त्यही भएर मलाई त्यति जिस्काउने हुन्छ नि त्यो शब्दहरू पिन्च गर्ने थिएन कि। तर जब ब्याचलर्स सकेर म काठमाडौँ आएँ, अब मङ्गोलियन परिवारमा जन्मेको मान्छे होइन, राई भएपछि त अब धेरै धेरै पढेका हुँदैनन्, अहिले पो आरक्षणका कोटाहरू भए, धेरैजनाले पढ्नुहुन्छ। त्यति बेला फेरि त्यसो भन्दा पनि बुढो चाहिँ भएको होइन है। म त्यति बेला ब्याचलर्स गरेर आउँदा चाहिँ I was 24 years old है। अनि त्यति बेला चाहिँ मेरो भाइहरू सबै उनीहरू बाहिर गयो, त्यसपछि बहिनी अल्सोले पनि बिहा गर्यो कि। अनि त्यसपछि चाहिँ समाउ मलाई सोसाइटीले प्रेसर गर्न थाल्यो कि तिमीले चाहिँ बिहा गर्नुपर्छ, भाइ बहिनीको भइसक्यो, सो यो टर्न कम्स भनेर। अनि त्यसपछि चाहिँ मैले चाहिँ बिहे गर्नुपर्ने हो कि क्या हो, जहिले एउटा पर्फेक्ट छोरा अथवा एउटा पर्फेक्ट छोरी भनेको चाहिँ तपाईँले जब बिहा गर्नुहुन्छ, आफ्नो लाइफ सेटल गर्नुहुन्छ, तपाईँले नयाँ जेनेरेसन स्टार्ट गर्नुहुन्छ अनि मात्र भन्ने थियो नि त। सो मैले चाहिँ 24-25 वर्षको उमेर हुँदाखेरि म यही हो भनेर चाहिँ आइडेन्टिफाई गरेँ। तर त्योभन्दा पहिल्यै म किन फरक छु, मलाई चाहिँ किन अरू केटाहरूलाई जस्तो केटी मन पर्दैन, किन म चाहिँ केटालाई देख्दा नै हुन्छ नि मन झन् धड्केर मुटुको धड्कन बढ्ने भन्ने चाहिँ हुन्थ्यो। त्यही भएर अब सिमरनले भने जस्तो यो तपाईँलाई कति बेला भन्ने कुरा चाहिँ हरेक फरक हुनसक्छ है।
फरक हुन्छ है उनीहरू।
हजुर, कसैलाई सानैमा थाहा हुन्छ, कसैलाई पछि बुढेसकाल लागेपछि पनि थाहा हुनसक्छ, किनभने मान्छेलाई माया कति बेला चाहिन्छ भन्ने कुरामा हो। जस्तै सिमरनजीको हेर्दा चाहिँ उहाँलाई सानैमा उहाँलाई चाहिँ केटी कपडा लाउन मन लाग्ने, केटी बनाएर हिँड्न मन लाग्ने भने मेरो कुरामा चाहिँ जब विवाहको कुरा, मायाको कुरा आएपछि मलाई चाहिँ गाह्रो भयो क्या समाजले। त्यही भएर हामीभित्रको पनि विविधता छ र विविधताभित्रको फरकतालाई चाहिँ प्रकृति हो, अनि प्रकृतिलाई चाहिँ हामी सबैले स्वीकार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
परिवारले एक्सेप्ट गर्ने कुरामा त सुरुमा गाह्रो भयो होला,
हजुर हजुर, सुरुमा चाहिँ गाह्रो गाह्रो नै भयो, किनभने मेरो स्टोरीमा चाहिँ मेरो इङ्गेजमेन्ट भइसकेको थियो केटीसँग, त्यही भएर चाहिँ अब उहाँसँग छुट्दा सबैजनाले कुरा काट्ने त्यस्तो त भयो। अनि मलाई मेरो ड्याड ममले पनि भन्नुहुन्थ्यो, अझै पनि मेरो भाइ बहिनीहरूले पनि भन्थ्यो बाहिर चाहिँ नखुल हुन्छ नि, तँलाई हुन्छ नि जसले पनि त्यही चाहन्छ नि त, एउटा बक्सभित्र मात्र राखौँ भने जस्तो। अनि अहिले पनि भाइ बहिनीहरूले चाहिँ भन्छ अथवा आफन्तहरूले चाहिँ भन्थ्यो टिभीमा चाहिँ नआइदिएको भए हुन्थ्यो भनेर भन्नुहुन्छ। तर कतिजनाले चाहिँ पहिला मेरो कुरा काट्नुहुन्थ्यो भने अहिले चाहिँ एप्रिसिएट गर्नुहुन्छ, तिम्रो इन्टरभ्यू हेरेको थिएँ कस्तो राम्रो बोलेको हुन्छ नि। अब मेरो भाइ बहिनीले पनि भन्छ अब कहिले बिहा गर्छस् तँ चाहिँ, बिहा गरेर भेनाले होइन लिएर बस, अब नेपालमा म अहिले एक्लै नै छु नि त, सो उनीहरूले चाहिँ घरमा लिएर राख भन्छ। भनेपछि जे कुरामा पनि अघि सिमरनले भने जस्तो तपाईँले के दिनुभयो भन्ने कुरामा चाहिँ एकदम फरक पर्छ। तपाईँले समलिङ्गी तेस्रो लिङ्गी भन्दैमा घरमा एकदम फरक व्यवहार गर्नुभयो, अपच्य व्यवहार गर्नुभयो भने त तपाईँलाई इभन तपाईँ महिला र पुरुष भयो भने तपाईँलाई स्वीकार्नुहुन्न नि होइन। भने जस्तै हामी फरक छौँ भन्दैमा फरक व्यवहार गर्नुपर्छ भन्ने छैन, समान व्यवहार गऱ्यो भने समान उताबाट पनि हामीले रियाक्सन सम्मान पाइन्छ।
सम्मान चाहिँ हुन्छ भन्ने पनि।
हजुर, त्यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्सले पनि त्यही भन्छ र अहिले चाहिँ सबैजनाले मलाई राम्रै गर्नुहुन्छ।
इङ्गेजमेन्ट हुने बेलामा चाहिँ तपाईँलाई थाहा थिएन, त्यस पछाडि थाहा पाउनुभयो।
इङ्गेजमेन्ट हुने बेलासम्म चाहिँ मलाई कस्तो थियो भने म के हुँ भनेर आफूलाई कन्फ्युज थियो, किनभने मैले किताबमा पनि पढेको थिइनँ होइन। अनि मलाई त्यति बेला सोसियल मिडियाहरूमा त्यति साह्रो यो न्युजहरू कभर हुँदैन थियो जुन हिसाबले अहिले युट्युबदेखि लिएर न्युजमा आउँछ। सो त्यो कुराले गर्दा पनि कमी थियो र त्यो कन्फ्युजन मेटाउनको लागि पनि मैले इङ्गेजमेन्ट चाहिँ गरेको थिएँ। तर तपाईँ जुन कुरा होइन त्यो कुरालाई प्रिटेन्ड गर्नुभयो भने लाइफमा अगाडि बढिँदैन।
अनि उहाँलाई चाहिँ एकदम सहज रूपमा नै तपाईँले भनिदिनु भयो।
मैले सहज रूपमा भन्दा पनि ठ्याक्क यो भुइँचालो गएको टाइममा मलाई चाहिँ सिमरनजी र मेरो इन्टरभ्यू हाम्रो सुरज सिंह ठकुरी दाईले उहाँले चाहिँ हाम्रो एउटा स्टोरी पढ्नु भएको रहेछ। त्यो स्टोरी पढेपछि उहाँलाई इन्टरभ्यू लिन मन लागेछ अनि हामी चाहिँ कान्तिपुरमा गयौँ। म त्यति बेलासम्म म बिडिएसमा काम गर्थेँ, तर मेरो फ्यामिलीलाई भनेको थिइनँ मैले म बिडिएसमा काम गर्छु भनेर। अनि उहाँसँग अलिक म बोल्नु कम गर्दै गएँ, तर मैले भनिनँ कि म यस्तो हुँ भनेर। तर अचानक इन्टरभ्यू टिभीमा चाहिँ नेसनल टेलिभिजन कान्तिपुरमा आएर चाहिँ सबैजनाले मैले त्यसरी भनेको थिएँ। तर अहिले चाहिँ हामी we are a good friend, we use to talk in Facebook होइन। अनि अहिले चाहिँ हामी एज अ फ्रेन्डको हिसाबमा त्यो फ्रेन्डसिपको बोन्ड चाहिँ सेयर गर्छौँ।
धेरै केटीहरूको अझै पनि प्रस्ताव आउँछ,
अहिले पनि हजुर, म लास्ट टाइम नेपालगञ्ज आएको थिएँ 2-3 महिना अगाडि। मैले सबै कुरा भनेँ, मलाई केटै मनपर्छ केटा मनपर्छ भन्दा पनि पछि उहाँहरूले मलाई च्याट गर्नुभएको थियो। तर तपाईँलाई राम्रो लाग्छ कसैले तपाईँको तारिफ गर्नु भनेको राम्रै हो, तर सबैलाई माया बाँड्न सकिँदैन नि त, माया पनि फरक फरक हुन्छ।
उसले माया गर्छ भन्दैमा आफूले माया गर्न सकिने अवस्था पनि नरहन सक्छ भन्ने कुरा।
आफूले गर्नुपर्छ भन्ने छैन। उहाँलाई म अरू अरू प्रकारको माया दिन सक्छु, एउटा साथीको हिसाबले होइन, साथीको माया अथवा दाजुभाइको माया दिन सक्छु नि त।
अब अलिकति प्रसङ्ग हामी बदलौँ होइन, कर्णालीमा तपाईँहरूले कस्ता खालका कार्यक्रमहरू लागू गर्दै हुनुहुन्छ यो जुन कर्णाली प्रदेश छ?
कर्णाली प्रदेशमा मात्र होइन, सातैवटा प्रदेशमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई हेर्ने दृष्टिकोण फरक हुनु हुँदैन। जसरी जुन प्रदेशको नागरिक अथवा जुन प्रदेशको महिला पुरुष जुन किसिमको अधिकारहरू प्रत्याभूति गरिरहेको छ, त्यो अधिकार प्रत्याभूति गर्न हाम्रो समलिङ्गी तेस्रोलिङ्गीहरूलाई पछाडि पारिनु हुँदैन भनेर हाम्रो मुख्य उद्देश्य, मुख्य योजना भनौँ के भनौँ त्यो छ होइन। एट the same time समुदायको साथीहरूलाई कसरी सशक्तिकरण गर्ने र सशक्तिकरण गरिसके पश्चात कसरी सञ्जाल विस्तार गरेर हाम्रो अधिकार, हाम्रो मुद्दाहरूलाई कसरी स्थानीयदेखि माथि प्रदेश तहसम्म लैजाने भन्ने चाहिँ हाम्रो योजना रहेको छ।
जस्तो सरकारहरूसँगको बुँदागत रूपमा भनिरहँदाखेरि तपाईँहरूको मुद्दा के हो खास, के विषयमा चाहिँ तपाईँहरूले अधिकार खोजिरहनु भएको, कुन कुरा चाहिँ सम्बोधन हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
कार्यक्रम मुद्दा एज अ कुनै पनि देशको नागरिक भइसकेपछि त्यो देशको नागरिकले त्यो देशबाट प्राप्त गर्नुपर्ने सबै अधिकारहरू प्रत्याभूति गर्न पाउनुपर्छ भन्ने युनिभर्सल मान्यता छ होइन। यसै अनुरूप चाहिँ हामीले संवैधानिक अधिकारहरू प्राप्त गरिसकेको छौँ धारा 12, 18 र 42 मा, र त्यो संविधानको त्यो संवैधानिक हकलाई नीति र कानुनमा कसरी रिफ्लेक्ट गर्ने र कसरी यो यौनिक तथा लैङ्गिक मैत्री हुनुपर्छ भनेर चाहिँ हाम्रो एडभोकेसी रहेको छ। जस्तै संवैधानिक अधिकार तपाईँले हेर्नुभयो भने सबै पूर्ण छ, भरिभराउ छ, खुसीमय छ हाम्रो लागि होइन, लैङ्गिक मैत्री छ। तर त्यसबाट बन्ने जुन कानुन रिफ्लेक्ट हुनुपर्ने कानुनहरू छ त्यो चाहिँ हाम्रो लागि मैत्री बन्न सकिरहेको छैन, जुन चाहिँ हाम्रो लागि च्यालेन्ज अथवा हाम्रो लागि नराम्रो पाटो हो। जस्तै नागरिकताको कुरा गर्नु पर्दा माननीय सर्वोच्चको निर्णय अनुसार पहिचानहरूको नागरिकता प्राप्त गर्न पाउने हाम्रो संवैधानिक अधिकार हो होइन। त्यो अनुरूप नयाँले आफ्नो लिङ्गको महलमा अन्य राखेर पायो, तर जसरी मैले मेरो नाम अझै पनि केटाकै छ नवीन शेरचन होइन, तर त्यो लिङ्गको महलमा अन्य र मेरो इच्छाको नाम प्राप्त गर्नको लागि चाहिँ मैले डक्टरी सर्टिफिकेट प्रेस गर्नुपर्ने अवधारणाहरू चाहिँ अहिले नागरिक विधेयकमा छलफल भइरहेको छ, जुन चाहिँ हाम्रो लागि अपाच्य छ। किनभने नागरिकता भनेको सहज रूपमा पाउनुपर्छ, सबैको यो नैसर्गिक अधिकार हो।
पहुँचमा हुनुपर्छ नेपाली
मैले मेरो इच्छा, मेरो पहिचानको नागरिकता पाउनको लागि 6 लाख खर्च गर्नुपर्छ। यो अर्थमा कि मैले डक्टरको सर्टिफिकेट पेस गर्नको लागि शल्यक्रिया गरेको सर्टिफिकेट ल्याउनुपर्छ, जुन चाहिँ नेपालमा पनि छैन त्यो शल्यक्रियाको पद्धति, र पैसा पनि हामीसँग छैन। डक्टरले चाहिँ हामीलाई चाहिँ दोहोरो मारमा पारेको छ, सरकारले दोहोरो मारमा पारेको छ।
सरकार।
यो अर्थमा नागरिकता लिनको लागि मैले डक्टर सर्टिफिकेट ल्याउनु पर्यो र त्यसको लागि म विदेश जानु पर्यो, विदेशमा शल्यक्रिया गर्नु पर्यो र मसँग त्यो पैसा छैन। त्यो पैसा नभएपछि म आफ्नै देशको वंशानुगत को पनि म नागरिक हो, यो देशको नागरिक हो र यो देशमा 15 वर्षभन्दा बढी बसिसकेपछि त्यसको स्वतः नागरिक हुन पाउने त्यो प्रावधानमा म पनि वञ्चित भएको छु, किनकि म गैर नागरिक जस्तो भइसकेको छु। त्यो एउटा समस्या।
कि नागरिकता चेन्ज नगर्दा के फरक पर्छ?
नागरिकता चेन्ज नगर्दा मेरो स्टिल डकुमेन्ट, हर डकुमेन्ट तपाईँले हेर्नुभयो भने नवीन शेरचनको नाममा छ, त्यो मेरो पहिचान अनुरूपको नागरिकता डकुमेन्ट होइन होइन। त्यसले विभिन्न ठाउँमा हेर्दा कसै अरू व्यक्तिलाई सामान्य लाग्न सक्ला, के नै गर्छ र के नै असर गर्छ भन्ला होइन, तर पनि एउटा एज एन्ड सानो सानो मोमेन्ट्समा हामीले मानसिक तनाव खेप्नुपर्छ। जस्तै हिजो पिटर र म नेपालगञ्ज आउनु पर्यो, हामीलाई ढिलो हुँदा हाम्रो नामले बोलाइन्छ होइन, नवीन शेरचन जहाँ भए पनि तपाईँ कृपया यो बोर्डिङ पास लिन यहाँ आउनु भन्छ होइन। त्यो बेलामा वरिपरिको मान्छेले हेर्ने रियाक्सन होइन, अनि कुनै ठाउँमा हामीले आफ्नो डकुमेन्ट पेस गर्दा त्यो सरकारी मान्छेले हेर्ने त्यो नजर होइन, वरिपरिको त्यो वातावरण चाहिँ अलिकति असहज हुन्छ कि हामीलाई, त्यतिखेर चाहिँ मानसिक रूपमा हामी विक्षिप्त हुन्छ। त्यसकारण चाहिँ हाम्रो हर डकुमेन्ट हाम्रो इच्छाको नाम हुनुपर्छ। यो रूपमा छु, नाम मेरो रामबहादुर शेरचन राख्यो भने कस्तो अक्वर्ड फिल हुन्छ नि त। खासै नाममा त नामको त जेन्डर हुँदैन, तैपनि हाम्रो सोसाइटीमा नामको पनि यति ठुलो इस्यु बनाइन्छ। त्यसकारण चाहिँ मेरो हर डकुमेन्ट मेरो इच्छाको नाममा अथवा मेरो लैङ्गिक पहिचानको आधारमा हुनुपर्छ भनेर चाहिँ हामीले एडभोकेसी गरिरहेको छु। अर्को धारा 42मा 12मा 18मा चाहिँ हाम्रो समानताको हक छ। समानताको हक भन्ने बित्तिकै हरेक नेपालीलाई को जीवनस्तर उकास्ने टाइपको लैङ्गिक मैत्री नीति नियम कानुन हुनुपर्छ भनेको छ। तर समानताको हककै कुरा गर्नुपर्दा हाम्रो देवयानी र फौजदारी संहितामा पनि हाम्रो विवाहको कुरा गरौँ होइन, विवाह गर्न पाउने अधिकार हामीलाई छैन है। अनि देवयानी र फौजदारी संहितामा पनि विवाहको परिभाषा हामी मैत्री छ, वञ्चित भयो, मैत्री छैन, त्यो कुराहरू पनि संशोधन हुनुपर्छ भनेर हामी चाहिँ एडभोकेसी गरिरहेको छु।
अनि कानुनी रूपमा विवाहबाट वञ्चित हुनुहुन्छ।
अर्को धारा 42को कुरा गर्नुपर्दा समावेशी सामाजिक न्याय होइन, सामाजिक न्याय भन्ने बित्तिकै समावेशी र सहजीकरण होइन, सामाजिक न्यायमा पनि हाम्रो पहुँच पुग्न सकिरहेको छैन सुनिल बाबु पन्त सर बाहेक होइन। त्यसकारण चाहिँ यी जति पनि संविधानले हामीलाई व्यवस्था गरेको हक छ त्यसमा चाहिँ लैङ्गिक मैत्री, यौनिक तथा लैङ्गिक अल्पसंख्यक मैत्री हुनुपर्छ भनेर चाहिँ हाम्रो एडभोकेसी रहेको छ। यो चाहिँ हाम्रो कानुनी पाटो भयो। अर्को चाहिँ समाजलाई कसरी परिवर्तित गर्ने, परिवर्तनको अर्थ यो होइन कि तपाईँ पनि यही समुदायको हुनुपर्छ भन्ने होइन, समाजमा यो समुदायलाई कसरी डाइजेस्ट गराउने र समुदायको साथीहरू चाहिँ आत्मसम्मानको साथ कसरी अगाडि बढ्ने भन्ने विषयलाई लिएर पनि हामी कामहरू गरिरहेको छौँ।
जस्तो समाजको कुरा जोडिहाल्नुभयो तपाईँहरूले होइन, अब तपाईँहरू जुन खालको एक खालको एउटा संस्थामा काम गर्नुभएको छ, तपाईँहरूको पढाइदेखि लिएर हरेक कुराहरूको एक खालको समाजले फरक तरिकाले मूल्याङ्कन गरेको छ, तर तपाईँहरू जत्तिकै अग्रसर भएको, तपाईँहरू जत्तिकै सचेत मान्छेहरू त्यो समुदायमा नभएको पनि छ होइन। त्यो अवस्थामा समाजमा जुन उहाँहरूले देखाउने जुन क्रियाकलाप हुन्छ त्यसले पनि अलिकता फरक को महसुस गराउने गर्छ कि?
म हजुरको कुरामा सहमत छु। ताली एक हातले बज्दैन हजुर है। अब मेरो कुरा गर्नुपर्दा म पनि उच्च शिक्षा हासिल गरेको व्यक्ति होइन, तर भनिन्छ नि पढेर कि पढेर जानिन्छ भन्छ, म पढेर जानेको व्यक्ति हो होइन। जब म घरबाट निस्केको थिएँ म +2 पनि मेरो पुरा छैन होइन। अनि विभिन्न समस्याहरू खेपिसकेपछि मैले म जस्तो सिमरनमा थुप्रै छ जसको कुराहरू चाहिँ बाहिर ल्याउनुपर्छ भनेर निलिएर समाजसँग आबद्ध भएँ होइन। त्यसरी काम गरिरहेको छु। र हजुरले अघि उठाउनु भएको त्यो एउटा सामाजिक समस्या हो, हाम्रो मात्रै समस्या होइन, होइन? ताली दुई हातले बज्छ र बज्नुपर्छ भने जस्तै हामीले नागरिकता त पायो, पासपोर्ट त पायो अन्यको महलमा भनेर, तर त्यो सँगसँगै जोडेर आउने अधिकारहरू, अरू अधिकारहरू चाहिँ हामीले पाएको छैनौँ। जस्तै रोजगारको कुराहरूदेखि लिएर अवसरको कुराहरू होइन, कहीँ पनि छैन। न सरकारी कार्यालयको पिउनदेखि हाकिमसम्म सबै महिला र पुरुष छ, प्राइभेटमा हेर्नुभयो भने त्यस्तै छ होइन। तसर्थ घर अब आफ्नो लैङ्गिक पहिचानमा खुलिसकेपछि, घरबाट बेदखल भइसकेपछि, हातमा भएको सर्टिफिकेट नपुगेपछि मान्छे बाध्य भएर त्यो जोखिमपूर्ण व्यवहारमा लाग्नुपर्छ, त्यो बाध्यता हो होइन। त्यो हाम्रो लागि पनि दुःखको कुरा हो। त्यही भएर त आज यहाँ तपाईँसँग इन्टरभ्यू दिँदैछु, कसरी समाजमा हाम्रो मुद्दाहरूलाई सहजीकरण गर्न सकिन्छ भनेर।
समाजभन्दा अगाडि अलिकति परिवार पनि आउँछ भन्ने कुरा हुन्छ होइन, परिवारलाई कसरी काउन्सिलिङ गर्नुभएको, पहिले त्यो पाटोमा काम गर्नुभएको छ कि छैन?
हजुर, म चाहिँ ब्लू डायमन्डमा फर्स्टमा छिर्दा पनि म चाहिँ एज अ काउन्सिलरको रूपमा नै इन्ट्री भएको थिएँ। मैले चाहिँ परिवारलाई र अन्य साथीहरूलाई पनि सपोर्ट चाहिँ गरिरहेको छु स्टिल पनि होइन। काउन्सिलिङ गर्ने कुरामा पनि परिवारको लागि चाहिँ एकदमै फर्स्टमा चाहिँ त्यो साथी नै खुल्नु अथवा साथीले नै म के हो भनेर बुझ्नु चाहिँ एकदम जरुरत छ। जस्तै म 24 वर्षको उमेरमा मलाई चाहिँ केटा मनपर्नेलाई चाहिँ गे भनिँदो रहेछ, म चाहिँ गे हुँ भनेर थाहा पाउनु नै ठुलो कुरा हो नि त। सो त्यो थाहा पाउनको लागि चाहिँ हामीले उसलाई खुल्नै पर्छ भन्दैनौँ, तर उसलाई बुझ्नको लागि एउटा टाइम चाहिँ सर्टेन टाइम दिनुपर्छ। जस्तै हाम्रो विभिन्न प्रोग्रामहरूमा उहाँहरूलाई बोलाउने, त्यसपछि प्रोग्राममा बोलाएपछि हाम्रा अधिकारहरूको बारेमा उहाँहरूलाई सुनिश्चित गरिदिने, त्यसपछि त्यो जानकारी दिएपछि मैले के गर्न सक्छु भनेर स्पेसहरू क्रिएट गरिदिने काम हामी अफिसले गरिरहेको छौँ भने फ्यामिली काउन्सिलिङमा पनि हामीले चाहिँ त्यो बाबु अथवा त्यो छोराछोरी अथवा ती अन्य कोही चाहिँ त्यो समुदायको पर्छ भने उसको पोजिटिभ साइड्सहरू देखाइदिएर हामीले चाहिँ उसको परिवारलाई चाहिँ थ्रु the point र अर्को चाहिँ एकैचोटि नभनेर उसको सबैभन्दा क्लोज फ्यामिलीमा को सर्कल छ, जस्तै मेरो चाहिँ मेरो भाइ बहिनी मेरो एकदमै क्लोज थियो भने मैले मेरो भाइ बहिनीलाई, मेरो आन्टी, मेरो फुपूहरूबाट म ड्याडी मम्मी समक्ष गएँ। त्यही भएर यसरी पनि स्टेप बाई स्टेप जान सकिन्छ जस्तो चाहिँ हामीलाई लाग्छ र हामीले त्यही अनुसार नै उहाँहरूलाई काउन्सिलिङ गरिरहेको हुन्छौँ। कतिजनाको चाहिँ बुवा मात्र आएर भेट्नुहुन्छ, कतिको मम्मी मात्र आएर भेट्नुहुन्छ, कतिले चाहिँ होइन मलाई चाहिँ गोप्य ठाउँमा भेट्न चाहनुहुन्छ होइन। हामी त्यही अनुसार उहाँहरूको समय र वातावरण अनुसार मिलाएर नै हामीले उहाँहरूलाई काउन्सिलिङ दिइरहेको हुन्छौँ।
समस्याको कुराकानी गरिरहँदाखेरि जस्तो जुन यौन कर्मको रूपमा चाहिँ काम गर्ने अनि त्यसले चाहिँ अलिकति एचआइभीमा पनि अलिकति उच्च जोखिम भएको रूपमा पनि लिइन्छ, यसलाई चाहिँ कसरी?
हजुर, तपाईँले नेपालमा चाहिँ सेक्स वर्कलाई चाहिँ लिगलाइज छैन। सेक्स वर्कलाई तपाईँले नेपालको संविधानमा चाहिँ मर्यादित काममा चाहिँ सेक्स वर्कलाई राख्दैन, त्यही भएर यो इलिगल हो भनिन्छ। तर हाम्रो साथीहरू त्यहाँ जानुको अघिको कारण चाहिँ सिमरनजीले भन्नु भइसक्यो, उहाँहरूलाई सर्टिफिकेटदेखि लिएर एजुकेसनको लेभलदेखि लिएर होइन कतै पनि स्पेस नपाएपछि त्यहाँ जानुहुन्छ। तर हामीले यसो भनिरहँदा सेक्स वर्क गरिरहँदाखेरि त्यहाँ जाने व्यक्तिहरूमा पनि त्यत्तिकै रिस्क हुन्छ, किनभने हाम्रो साथीहरूलाई त्यही रिस्कबाट मिनिमाइज गर्नु भने 2001मा बिडिएस इस्टाब्लिस हुँदा हामीले फर्स्टमा हामीलाई एफएचआईले चाहिँ हाम्रो प्रपोजल चाहिँ एक्सेप्ट गर्नुभएको चाहिँ हामीले त्यही एचआइभीसँगै रिलेटेड भएर थियौँ। र अहिले चाहिँ हामीले चाहिँ तपाईँको कामलाई हामीले चाहिँ सेक्स वर्कलाई पनि मर्यादित कामको रूपमा डिफाइन गरिदिनुपर्छ र त्यति मात्र नभएर चाहिँ हामीले चाहिँ हाम्रो साथीहरूलाई जो सेक्स वर्कमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ सेफ सेक्सको चाहिँ प्र्याक्टिस गर्नुपर्छ र उहाँहरूलाई चाहिँ विभिन्न ट्रेनिङहरू पनि दिन्छौँ। कतिजना मैसँग काम गर्नुभएको हाम्रो एउटा साथी एकजना चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ मलाई चाहिँ सेक्स वर्क होइन मलाई अफिसमा काम गर्नु छ भन्नुभयो र हामीले उहाँलाई अफिसमा लिएर उहाँ काम गरिराख्नु भएको छ स्टिल। तर भनिन्छ यो पैसाको मोह चाहिँ अलिक जसलाई पनि लाग्दो रहेछ होइन, यो भ्रष्टाचारदेखि हरेक कुरा यो पैसाकै मोहले हो नि त। त्यही भएर हाम्रो साथीहरूले पनि त्यो पैसा चाहिँ सेक्स वर्कमा अलिक धेरै उहाँहरूले चाहिँ स्यालेरीभन्दा बढी, जस्तै महिनाभरि काम गरेर भन्दा उहाँहरूले स्यालेरीभन्दा बढी पाएर पनि कति धेरै साथीहरू चाहिँ त्यहाँ अझै लालायित हुनुहुन्छ। तर उहाँहरूलाई कसरी हामीले सस्टेन गर्ने होइन, कसरी उहाँहरूको चाहिँ इकोनोमिक इम्पावरमेन्टलाई चाहिँ अघि बढाउने र कतिजनालाई चाहिँ एजुकेसनमा हामीले सपोर्ट गरिरहेका छौँ अहिले हाम्रो युथहरूलाई। यसरी पनि हामीले चाहिँ हाम्रो साथीहरूलाई चाहिँ बिस्तारै त्यो कामबाट चाहिँ हटाएर त भन्न मिल्दैन, तर त्यसलाई केही हदसम्म भयो भने कमी चाहिँ गरिरहेका छौँ।
त्यो सुर्खेत
पिटरकै कुरालाई एड गर्छु ल। जस्तै हरेकको आफ्नो आफ्नो पेसा, हरेकको आफ्नो आफ्नो बाध्यता हुन्छ, तर पनि त्यो बाध्यता र पेसाको बिचमा आउने जोखिमता छ, त्यो जोखिमतालाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर पनि हाम्रो अहिले अभियानहरू चलिरहेको छ होइन। जस्तै हरेक व्यक्तिको स्वस्थ जीवन जिउन पाउनु उसको नैसर्गिक अधिकार हो, चाहे त्यो महिला होस्, चाहे त्यो पुरुष होस्, चाहे त्यो समलिङ्गी तेस्रोलिङ्गी होइन। कसरी सेफर हामीले चाहिँ सेक्सलाई प्रमोसन गर्न खोजिएको होइन, तर सेक्सबाट जोडेर आउने अरू शारीरिक जोखिमताहरू छ त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ हाम्रो अभियानहरू छ है।
कार्यक्रम हुँदाखेरि तपाईँहरूले जस्तो सुर्खेतमा पनि त्यो खालको घटना देखियो होइन, निलिरा समाज कार्यक्रम भइरहँदाखेरि चाहिँ ती साथीहरूले चाहिँ एकदम राम्रोसँग आफूलाई प्रेजेन्ट गर्ने, सङ्घ संस्थाहरूको कार्यक्रमहरूमा एटेन्ड हुने अनि सामाजिक रूपमा पनि एउटा चाहिँ हुन्छ नि सबै टाइपबाट चाहिँ प्रस्तुत हुने भयो। त्यस पछाडि बिचमा चाहिँ सायद कार्यक्रम थिएन अथवा उहाँहरूलाई के थियो त्यस्तो, अनि अलिकति बिचमा चाहिँ उहाँहरू अलिकति विचलित भएको जस्तो, उहाँहरूमा विचलन आएको जस्तो भयो होइन। यसमा चाहिँ तपाईँहरूको दीर्घकालीन रूपमा उहाँहरूलाई सस्टेन गराउने गरी जस्तो स्वरोजगारका कार्यक्रम, तपाईँहरूको यो संस्थामै काम गर्ने कुरा मात्रै नभएर उहाँहरूलाई आफै आत्मनिर्भर हुने जस्ता कार्यक्रमहरू चाहिँ छ कि छैन?
हाम्रो चाहिँ यो यहीसँग रिलेट भएर हामीले चाहिँ पहिला पनि गरेको हौँ। जस्तै हामीले चाहिँ मिस पिङ्क, मिस्टर गे भनेर गर्छौँ। म त्यसको आफै पनि एउटा टाइटल होल्डर हो। त्यसपछि हामीले चाहिँ विभिन्न ट्रेनिङ्सहरू जस्तै ब्युटिसियन ट्रेनिङ्सहरूदेखि लिएर कुकको, अहिले भर्खरै हामीले बारिस्टाको ट्रेनिङ दियौँ, कफी मेकिङ ट्रेनिङ होइन। तर के हुँदो रहेछ भने त्यहाँ पनि तपाईँलाई चाहिँ धेरै जस्तो साथीहरूलाई त्यो ट्रेनिङ दिएपछि पनि त्यो फेरि उहाँले चाहिँ सोसाइटीसँगै लड्नुपर्ने भयो कि तपाईँले चाहिँ काम गर्ने ठाउँमाको त्यो डिफ्रेन्सिएटहरूको कुरा, स्यालेरीको कुराहरू हुनुहुन्छ। अनि कति हाम्रो साथीहरू चाहिँ जस्तो तपाईँले अञ्जली लामा हेर्नुभयो भने उहाँ चाहिँ अहिले इन्डियामा लेक्मीमा एज अ मोडल हुनुहुन्छ। उहाँ पनि पहिला मिस पिङ्कमा हिँड्नुभयो भनेपछि थोरै केही हदसम्म चाहिँ हामीले सस्टेन गराएका छौँ, तर त्यो पूर्ण चाहिँ छैन। र यसमा चाहिँ गभर्मेन्टले पनि स्टार्ट गर्नुपर्छ, किनभने तपाईँले गभर्मेन्टले पनि हामीलाई चाहिँ विभिन्न रिजर्भेसन कोटाहरूको व्यवस्था गर्ने, अर्को कुरा तपाईँले स्कलरसिपको, स्कुलमा स्कलरसिपको स्पेसहरू छैन। हाम्रो कति धेरै पढेका साथीहरू खुल्न चाहनुहुन्छ, तर खुलेपछि जाने एउटा स्पेस छैन नि त। इकोनोमिकल सस्टेन एकदमै गाह्रो कुरा हो, घाँस बाँस कपास त जसलाई पनि चाहिन्छ। त्यसपछि यो कुरामा चाहिँ गभर्मेन्टले पनि कानुन बनाउनेदेखि लिएर हरेक कुरामा चाहिँ गभर्मेन्टले पनि स्टार्ट गर्नुपर्छ, इनिसिएट लिनुपर्छ होला। यसो भन्दै गर्दा प्रदेश स्तरीय होइन कानुनहरू बन्दा पनि त्यो मैत्री हुनुपर्छ, जसले गर्दा चाहिँ खुलेर आएपछि पनि उहाँहरू सहज रूपमा एउटा उदाहरणको रूपमा चाहिँ समाजमा स्थापित हुन सकोस्, जसले चाहिँ समाज परिवर्तनमा चाहिँ एकदमै ठुलो रोल खेल्छ। तपाईँले भन्नुभएको जस्तै यहाँ केही समयको लागि होला हामी पनि प्रोजेक्टसँग रिलेटेड भएर, डोनरसँग रिलेटेड भएर बस्छौँ, तर उहाँहरूलाई चाहिँ हामीले कसरी आफ्नो बारेमा वकालत गर्नेदेखि लिएर संस्था कसरी रन गर्ने भन्ने कुराहरू पनि सिकाइरहेका छौँ भने पर्सनल्ली पनि उहाँहरूलाई चाहिँ सस्टेन गराउने कुरामा चाहिँ जोड दिइरहेका छौँ। यस सिमरनजीले के एड गर्नुहुन्छ कि?
जस्तै पिटरले भनेको कुरामा एड गर्दाखेरि यो मुद्दा निलिरा समाजको र महासङ्घको मात्रै मुद्दा होइन, यो मुद्दा भनेको समाजको, परिवारको र राष्ट्रको होइन। हामी भनेको डोनर बेसमा हो, क्षणिक हुन्छ, तर दीर्घकालीन रूप दिनको लागि चाहिँ परिवारले सुरुमा आफ्नो सन्तान को हो के हो उसको भनेर स्वीकार्नु पर्यो। त्यसै अनुरूप समाजले त्यो अनुरूपको वातावरण क्रिएट गरिदिनु पर्यो, अनि then after राज्यले पनि त्यो अनुसारको अवसरहरूको ढोका खोलिदिनु पर्यो होइन। जबसम्म तपाईँले यो तिनवटा कुराहरूले खुला दिएर राखेर ओपन गर्दैन तबसम्म यो समस्या जहाँको त्यहीँ हुन्छ होइन। हामीले त कतिलाई भ्याउने होइन, हामी एउटा लिमिटेड प्रोजेक्ट हुन्छ, देशभरिको समस्या, यो त राष्ट्रको समस्या हो नि। जस्तै कुनै महिलालाई विपद आयो अथवा कुनै महिलामाथि कुनै प्रब्लम भयो भने समाज ओर्लेर आउँछ त्यो महिलाको वकालतको लागि होइन। तर त्यही ठाउँमा कुनै तेस्रो लिङ्गी अथवा समलिङ्गीको प्रब्लम आयो भने समाज ओर्लेर आएको हामी देख्दैनौँ। त्यो हो ओर्लेर आउँछ केही मात्रा मात्र नगण्य छ होइन। त्यो जस्तै निर्मला बलात्कार हत्याकाण्डको कुरै गरौँ, त्यसलाई राष्ट्रिय एजेन्डाको रूपमा ल्यायो, बहस चलायो, महिलाको सशक्तिकरणको कुराहरू उठायो। तर गएको साल मात्रै हाम्रो 3 जना साथीहरूको हत्या भयो होइन, बलात्कारपछि हत्या भयो। तर त्यो कुराहरू न राष्ट्रिय मिडियाले ल्यायो न स्थानीय सरकारवालाहरूले ल्यायो होइन। त्यो समस्या यहाँ छ हजुर होइन। उम्ला ठडाउन हामीलाई नराम्रो काम गर्यो, यो चाहिँ यो समुदाय चाहिँ सेक्ससँग मात्रै लिप्त हुन्छ, सेक्सुअल एक्टिभिटिजमा मात्रै तल्लीन हुन्छ भनेर त्यो सोच राखेको छ नि होइन। त्यो सोचलाई चाहिँ हटाउनु पर्छ। यो समुदायलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सोच राख्यो भने चाहिँ यो समस्या चाहिँ धेरै हदसम्म चाहिँ न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो राजनीतिक रूपमा पनि तपाईँहरूको पहुँच हुन जरुरी देख्नुहुन्छ कि देख्नु?
हो, एकदम जरुरी छ, किनभने चुनावको बेला नेताहरूले ठुल्ठुलो भाषण गर्छ, सरी टु से that होइन, ठुल्ठुलो भाषण गर्छ, समावेशीको कुरा गर्छ, समानुपातिको कुरा गर्छ, इक्वालिटी इक्विटीको कुरा गर्छ, तर जब व्यवहारमा आउँछ टेक्निकल प्रब्लम देखाएर पछाडि पारिन्छ, किनकि हामीलाई त्यति धेरै टेक्निकल कुराहरू पनि थाहा हुँदैन टु बी अनेस्ट होइन। अनि सुरुमा चाहिँ देखाउँछ के के नै गर्ला भन्छ, आयो आयो हात्ती आयो फुस्छ भने जस्तै कि हेर्दा छ छाम्दा छैन भने जस्तै हो कि। त्यसकारण चाहिँ यो कुराहरूलाई सबै कुराहरूलाई मनन गरेर यो इस्यु समलिङ्गी तेस्रो लिङ्गीको इस्यु मात्र होइन, यो भनेको समाजको इस्यु हो, राष्ट्रको इस्यु हो भनेर अगाडि नबढाएसम्म समाज र राष्ट्र पनि अगाडि बढ्न सक्दैन जस्तो मलाई लाग्छ। किनकि कुनै पनि देश समृद्ध हुनको लागि त्यो देशको नागरिक शारीरिक र मानसिक र सामाजिक वेल बिङमा स्वस्थ हुनुपर्छ होइन। तर यो हाम्रो नेपालको कुल जनसङ्ख्याको केही मात्रा ओगटेको यो समुदाय यो तिनवटै कुराबाट पछि छ भने चाहिँ कसरी राष्ट्र अगाडि बढ्न सक्छ? त्यसकारण चाहिँ सरकारले पनि यो कुराहरूमा चाहिँ ध्यान पुर्याउनु जस्तो लाग्छ।
तपाईँहरूको कुरा चाहिँ जसरी दलितहरूको चाहिँ एउटा आरक्षण छ होइन, महिलाहरूको लागि छ, अल्पसङ्ख्यक अन्य समुदायहरूको लागि छ होइन, जस्तो जागिरकै कुरादेखि लिएर विभिन्न सरकारी उसमा पनि त्यो खालको एउटा व्यवस्था छ, तपाईँहरूको पनि व्यवस्था हुनुपर्छ भन्ने
हजुर, त्यो अनि राजनीतिक मुद्दा पनि बनाइदिनुपर्छ जस्तो मलाई लाग्छ तपाईँले, किनभने पोलिटिक्स चाहिँ यस्तो त्यो स्पेस हो जसले चाहिँ एउटा मुद्दालाई चाहिँ ठुलो बनाएर त्यसलाई चाहिँ कानुनी रूपमा चाहिँ फड्को मार्न चाहिँ एकदम ठुलो काम खेल्छ जस्तो मलाई लाग्छ। तपाईँले हेर्नुभयो भने हाम्रो साथीहरूलाई चाहिँ टोकनिजम जस्तो के तपाईँलाई देखाउने कुरा जस्तो बनाइएको छ। जस्तै हामीलाई विभिन्न पार्टीमा हाम्रो साथीहरू हुनुहुन्छ, तर जब स्पेसको कुरा, जब कुर्सीको कुरा आउँछ त्यति बेला चाहिँ उहाँहरूलाई त्यो कुर्सी दिइँदैन। र तपाईँले हिस्ट्रीमा पनि हेर्नुभयो भने सुनिल बाबु पन्त जो चाहिँ पहिला संविधान बनाउँदा चाहिँ त्यहाँ हुनुहुन्थ्यो, त्यही भएर नागरिकता कुरा, संविधानका कुरा त्यहाँ ओगटियो। त्यही भएर हाम्रो कोही साथीको पहुँच नहुँदाखेरि चाहिँ अहिलेसम्म जस्तै तपाईँले विवाहको कुरा, तपाईँले यो रिजर्भेसनको कुराहरू चाहिँ नपरेको चाहिँ हामीलाई भान हुन्छ। र यसलाई चाहिँ नेपाल सरकारले पनि एउटा राजनीतिक मुद्दा बनाउनुपर्छ जस्तो मलाई पनि लाग्छ र हामी त्यही कुरामा अगाडि पनि बढाइरहेका छौँ। र साथीहरूलाई इम्पावर गर्ने कुरामा पनि सरकारले कसो गर्यो भने भन्नुहुन्छ भने जब तपाईँले मेयर उपमेयरको चुनाव हुँदाखेरि पनि त्यहाँ चाहिँ तपाईँले महिला र पुरुष भनेर त्यो किटान गरेर गरिदिनु भयो, त्यहाँ विपरीत लिङ्गका कोही दुई व्यक्ति त्यसो भन्नुभएको भए हाम्रो साथीहरू पनि आज मेयर उपमेयर हुनुहुन्थ्यो होला र नीति र निर्माणमा पुग्थ्यो होला। भनेपछि सरकारले चाहिँ हामीलाई त्यसरी पोजिटिभ वेमा चाहिँ डिस्क्रिमिनेसन गरिरहेको छ क्या, जुन चाहिँ हामीले हेर्दा देखिरहेको छौँ। संविधानमा लेखिएको छ त तपाईँहरूलाई भइसक्यो त, नागरिकता पाइसक्नुभयो, अब विवाह बिस्तारै हुन्छ भन्नुहुन्छ, तर मान्छेलाई 30-35 वर्षको उमेरसम्म पनि सिङ्गल बस्दाको पीडा त हामीले भोगेका छौँ नि त।
के छ, यो विषयमा पनि लबिङ भइरहेछ
लबी भइरहेको छ र सबैले बुझ्नुपर्छ, इच एन्ड एभ्री जति पनि नेपालको नागरिक छ त्यो सबैले बुझ्नुपर्छ।
न, के भन्नुहुन्छ नागरिक? अब हामी कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ होइन, विशेष गरी अब नागरिक समाज होइन, त्यसलाई के भन्न चाहनुहुन्छ, कसरी हेरिदियोस् अथवा कसरी चाहिँ बुझिदियोस् आफूलाई भन्ने जस्तो लाग्छ?
हजुर, ओके। सुरुमा त सेक्सुअल यो यौनिक तथा लैङ्गिक अल्पसंख्यक भनेको प्राकृतिक हुन् होइन, जुन कुरा हामी मानसिक रोगी पनि होइनन् भन्ने कुराहरू चाहिँ बुझ्नु जरुरी छ। WHOले पनि स्पष्ट रूपमा चाहिँ यो समुदायको व्यक्तिहरू चाहिँ मानसिक रोगी होइनन्, प्राकृतिक हुन् भनेर निर्णय गरेर डिलिस्ट गरिसकेको अवस्था पनि छ। सो यो कुरालाई चाहिँ मनन गरिदिनुपर्छ र संविधानभन्दा ठुलो कोही पनि छैन। हाम्रो देशको मूल कानुन भनेको संविधान हो। संविधानको त्यो बोलेको कुराहरूलाई सम्मान गरिदिनुपर्छ। सम्मान्य सर्वोच्चको निर्णयहरूलाई पनि सम्मानस्वरूप कार्यान्वयन गरिनुपर्छ र नेपालले विभिन्न अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा हस्ताक्षर गरिसकेको छ त्यो देशको नागरिकलाई को मानवाधिकार संरक्षकको रूपमा। त्यसकारण चाहिँ नेपाल सरकारमा जति पनि बस्नुभएको छ हाम्रो पोलिसी मेकरहरूले सर्वोच्चको निर्णय अनुरूपको कानुनहरू बनाइदिनुपर्छ। हाम्रो जति पनि महासन्धि सन्धिमा हस्ताक्षर गरेको छ त्यो कुराहरूको जवाफदेहिता हुनुपर्छ र संविधानले बोलेको कुराहरू कानुन मार्फत चाहिँ रिफ्लेक्ट हुनुपर्छ। यसको लागि मिडियाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसरी आजसम्म हाम्रो कुराहरूलाई उठान गरिदिनु भएको छ, आगामी दिनमा पनि धेरैभन्दा धेरै उठान गरिदिनु हुनेछ जस्तो मलाई लाग्छ। र जसरी समाजको अरू व्यक्तिले यो कुरालाई एक्सेप्टेन्स गर्दैछ, यो एक्सेप्टेन्स लेभल चाहिँ अझै बढोस् भन्ने चाहिँ मेरो चाहना रहेको छ।
तपाईँको के छ भनाइ?
सुरुमा त यहाँलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ के भन्नु मन लाग्छ भने म समाज कानुन बन्ने कुरामा श्रीमानजीले भनिहाल्नुभयो, तर समाज पनि परिवर्तन र परिवारमा पनि त्यो प्रकारको भावना हुनुपर्छ। किनभने हामीले फरक हुने बित्तिकै फरक व्यवहार देखाउनुपर्छ भने होइन। हामीलाई अघि पनि मैले भने हामीलाई समान चाहिए होस् होइन, समान व्यवहार हुनुपर्छ। त्यसको लागि चाहिँ हामी आफै हाम्रो समुदायको साथीहरूले पनि आफूमा चाहिँ चेन्ज ल्याउनुपर्छ। र यति मात्र होइन कि अबको जेनेरेसन भनेको चाहिँ युथहरूको, युवाहरूको, त्यही भएर तपाईँहरूको सोचाइमा परिवर्तन ल्याउनुपर्छ, तपाईँहरूको व्यवहारमा हामीलाई परिवर्तन ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। नीति बन्ने कुरा छँदैछन्, तर त्यो नीति बनिसकेपछि त्यसलाई ग्र्याब गर्ने त हामी युथहरू हौँ नि त। सो युथहरूले चाहिँ चेन्ज गर्नुपर्छ आफ्नो थट्स, सोचाइ। त्यसको लागि चाहिँ हामी सबैजना लाग्नुपर्छ र सरकारवालाहरूले चाहिँ हाम्रो बारेमा पनि बोलिदिनुपर्छ अब चाहिँ, किनभने मेरो मुद्दा मै मात्र बोल्ने भन्ने भन्दा पनि हाम्रो मुद्दा र हामी सबैको पहुँच भन्ने कुरालाई चाहिँ जोड दिनुपर्छ। लास्टमा thank you so much, फेरि पनि फेरि भेटौँला। हस्।
मैले जाँदा जाँदै एउटा सानो प्रश्न गरिहालेँ तपाईँलाई। जस्तै कतिपय साथीहरूले जुन घरमा बसेर चाहिँ हाम्रो च्यानल हेरिरहनु पनि भएको हुनसक्छ होइन, उहाँहरूमा चाहिँ त्यो खालको एउटा आफूलाई अलिकति फरक स्वभावको यदि महसुस गर्नुभयो भने तपाईँहरूसँग कसरी समन्वय सम्पर्क गर्दाखेरि चाहिँ त्यो बेस्ट हुन्छ?
ओके, जसरी इन्द्रेणीको हरेक रङहरूको आफ्नो महत्त्व छ नि होइन, समाजमा पनि महिला पुरुष समलिङ्गी तेस्रोलिङ्गी आफ्नो महत्त्व छ। आफ्नो महत्त्वलाई बुझ्नुपर्छ, आफू को हो भन्ने कुराहरूमा चाहिँ गर्व गर्नुपर्छ। जबसम्म तपाईँले आफूले आफूलाई गर्व गर्दैन तबसम्म अरू मान्छेले तपाईँप्रति सकारात्मक सोच र कर्तव्य बोध गराइदिँदैन। त्यसकारण चाहिँ समुदायमा जति पनि यो टिभी हेरेर बस्नुभएका आमा बुवा अथवा यो समुदायको व्यक्तिहरू छ, उहाँहरूलाई चाहिँ आफू को हो भन्ने कुराहरूमा चाहिँ गर्व गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र एट the same time हाम्रो निलेरा समाज छ, नेपाल निलेरा समाजको ब्रान्चेसहरू छ, हाम्रो महासङ्घ छ, सुर्खेतमा पनि हाम्रो अफिस छ होइन। विभिन्न अहिले त फेसबुकको जमाना छ, हाम्रो फेसबुक पेजेसहरूबाट लिङ्क गर्न सक्नुहुन्छ। केही भएन भने पिटरजी र मेरो फेसबुक छ, हाम्रै नामबाट सर्च गरेर भए पनि कनेक्ट हुन सक्छ। अफिसेसहरू छ होइन।
हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो कार्यक्रममा पालिदिनु भएकोमा तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? अब बन्ने विभिन्न खालका जुन कानुनहरू छ त्यो कानुनहरूमा पनि उहाँहरूलाई चाहिँ समान सहभागिताको कुरा, समान पहुँचको कुराहरूमा पनि सरकारले जोड दियोस् भन्न चाहन्छु। त्यसै गरी हाम्रो समाजमा उहाँहरूलाई हेर्ने जुन दृष्टिकोण छ त्यो एकदमै सकारात्मक रूपमा, पोजिटिभ रूपमा चाहिँ तपाईँहरू अवश्य पनि यो भिडियो हेरिसके पछाडि चाहिँ तपाईँहरू पोजिटिभ रूपमा चाहिँ लिनुहुनेछ भन्ने आशा र विश्वास राख्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।